नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई शुभ यात्रा दुबई युट्युब च्यानलमा। सो गाइज, आजको भिडियोमा तपाईहरुलाई म भन्न गइरहेको छु दुबईमा ड्राइभिङ लाइसेन्स निकालिसके पछाडि के के फाइदा हुन सक्छ, कसरी जीवन परिवर्तन हुन सक्छ र हामीले कसरी आफूलाई पनि अगाडि बढाउन सकिन्छ भन्ने बारेमा तपाईलाई छोटो भिडियोमा बताउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर सम्पूर्ण जानकारी लिनुहोला साथीहरू, र तपाई यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। साथीहरू, अहिले जस्तै तपाईहरुलाई थाहा नै छ कि अहिले 40 डिग्री 50 डिग्री भन्दा पनि अहिले 41 डिग्री बताइरहेको छ। अहिले बिहानको चाहिँ 11:30 बजिसक्यो साथीहरू। बिहान 11:30 बजेको टाइममा पनि तपाईँले यत्रो गर्मी हुन्छ। ड्राइभिङ लाइसेन्स निकालिसके पछाडि एउटा फाइदा चाहिँ के हुन्छ भनेपछि यहाँनिर तपाईँ एसीमा यहाँ हेर्न सक्नुहुन्छ, एसीमा तपाईँको चाहिँ काम हुन्छ साथीहरू। यहाँनिर एसीमा तपाईँहरूले काम गर्न पाउनुहुन्छ र एसीमा काम तपाईँले पाउनुभयो भने चाहिँ बाह्रै मास पनि तपाईँले कुनै गाह्रो हुने छैन साथीहरू। ड्राइभिङ लाइसेन्स हात परिसके पछाडि धेरै कुराहरूको तपाईँले परिवर्तन हुन सक्छ साथीहरू। पहिलो कुरा त हामी गर्मीबाट पनि बचिसक्छौँ साथीहरू। गर्मीबाट बचिसकेपछि हामीहरू लङ टाइमसम्म पनि काम गर्न पाइयो। अर्को एउटा फाइदा के छ भने चाहिँ साथीहरू, ड्राइभिङ लाइसेन्स पाउने बित्तिकै तपाईँले कुनै पनि कम्पनीमा काम गर्नुहोस्, गाडी चलाउने बित्तिकै हजुरले आफ्नो स्यालेरी बढाउन सक्नुहुन्छ साथीहरू। बढाउन आफै कम्पनीले बढाइदिन्छ साथीहरू, किनकि ड्राइभिङ लाइसेन्सको एउटा भ्यालु छ। गाडी चलाउने मान्छेको एउटा एभरेज स्यालेरीहरू दिन्छ यहाँनिर। त्यही भएर हजुरहरूले पनि आफ्नो इन्कममा मतलब आय स्रोत बढाउन सक्नुहुन्छ साथीहरू। त्यो सँगसँगै ड्राइभर फिल्डमा आइसके पछाडि स्यालेरी मात्रै नभएर अलाउन्सहरू पनि अरू बढ्नेछन्, जस्तै ओभरटाइमहरू धेरै तपाईँले पाउनुहुनेछ। ओभरटाइमको बारेमा कुरा गर्दाखेरि साथीहरू, ड्राइभरको ओभरटाइम धेरै हुन्छ साथीहरू। कुनै पनि कम्पनीमा ड्राइभरको सबभन्दा पहिले सुरुवातमै ड्युटी सुरु हुन्छ र सबैभन्दा अन्तिममा ड्युटी सकिन्छ साथीहरू। त्यो कारणले गर्दाखेरि ओभरटाइमहरू धेरै बन्न जान्छ। सो गाइस, तपाईँहरूले दुबईको ड्राइभिङ लाइसेन्स यदि निकालिसक्नुभयो र ड्राइभिङ फिल्डमा आइसक्नुभयो भने तपाईँको आफ्नो जीवनलाई परिवर्तन गर्न सक्नुहुन्छ साथीहरू। यो गर्मी मौसममा हामीले काम गर्न सकिन्न, बाध्यतै भए पनि धेरै लङ टाइमसम्म हामीले गर्न सकिन्न। नोकरी आजभोलिको जमानामा जागिर नभएर हामीले जीविकोपार्जन गर्न पनि अलिकति गाह्रो नै हुन्छ साथीहरू। त्यही भएर ड्राइभिङ लाइसेन्स हाम्रो लागि एउटा डिग्रीभन्दा कम छैन साथीहरू। त्यही भएर म सबै नेपाली दाजुभाइहरूलाई के भन्न चाहन्छु भने चाहिँ तपाईँहरू अलिकति इन्भेस्ट गर्नुहोला, पैसाको लगानी हुन्छ यसमा चाहिँ, र अलिकति समयको पनि खर्च गर्नुभयो भने चाहिँ तपाईँले एउटा राम्रो लाइफस्टाइल यहाँनिर पाउनुहुनेछ, राम्रो एउटा आय स्रोत बढाउन सक्नुहुनेछ, आफ्नो फ्यामिलीलाई राम्रो एउटा जीवन दिन सक्नुहुन्छ, बच्चाहरूको लागि एउटा राम्रो शिक्षा दिन सक्नुहुन्छ साथीहरू। त गाइज, यदि तपाईँहरू पनि दुबईमा ड्राइभिङ लाइसेन्स निकाल्न चाहनुहुन्छ, ड्राइभिङ लाइसेन्स सम्बन्धित कुनै पनि प्रश्न गर्न चाहनुहुन्छ भने चाहिँ साथीहरू, चलिरहेको भिडियोमा 4 अङ्क कोड आउनेछ साथीहरू, त्यो कोड चाहिँ तपाईँले कमेन्ट गर्नु भनेपछि त्यसको जवाब म जरुर दिनेछु।